महान शहीद कमरेड थमन परियार, जसलाई हामीले जनयुद्धको क्रममा के कारणले कसरी सुरु भयो मलाई त्यो अहिले पनि याद छैन, याद भएर पनि बिर्सेँ कि त्यो मलाई थाहा छैन, तर उहाँलाई हामी सबैले काका भन्ने गर्थ्यौँ, थमन काका काका भन्ने गर्थ्यौँ। त्यो बेला जनयुद्धको क्रममा भूमिगत हुने बेलामा विभिन्न ढङ्गले नामहरू, विभिन्न टेक नामहरू अथवा फरक फरक नामहरू, भूमिगत नामहरू राख्ने वा अरूले विरोधीहरूले नचिनुन् भन्नका लागि विभिन्न नाताहरू लगाउने प्रचलन हुन्थ्यो। त्यही अन्तर्गत कहाँबाट कसरी सुरु भयो, हामी लामो समय या जनयुद्ध कालमा थमन काकाको रूपले चिनिनुहुने आदरणीय शहीद थमन परियार, उहाँसँग मैले पनि लामो समय सहकार्य गरेको छु। उहाँको प्रतिभाको बारेमा, उहाँको योग्यता, दक्षता र क्षमताको बारेमा, उहाँको योगदानको बारेमा अघि नै यहाँ माननीय गायत्री कमरेडले धेरै कुराहरू राखिसक्नु भएको छ, म त्यतातिर जाँदिनँ र उहाँप्रति उच्च सम्मान व्यक्त गर्दछु। र आजको दिनमा उहाँहरूले जुन सपना देख्नुभएको यो समाजको परिवर्तनको निमित्त एउटा राजनीतिक परिवर्तन हामीले गरेका छौँ। त्यो राजनीतिक परिवर्तन गरेका छौँ, कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्दछ, हाम्रा ती महान शहीदहरूले रगत बगाएर हामीले के उपलब्धि हासिल गर्यौँ वा के प्राप्त गर्यौँ? आज हामीले जे उपलब्धि प्राप्त गरेका छौँ, जे परिवर्तन प्राप्त गरेका छौँ, सङ्घीयताको ठाउँमा के अरे एकात्मक केन्द्रीकृत सामन्ती राज्य व्यवस्थाको ठाउँमा हामीले गणतन्त्रात्मक सङ्घीय व्यवस्था स्थापना गरेका छौँ। तीन तहको सरकारहरू निर्माण गरेका छौँ। हामीले राजतन्त्रको ठाउँमा गणतन्त्र स्थापना गरेका छौँ। समानुपातिक समावेशिताको कुरा अघि नै पनि यहाँ चर्चा भएको छ। समानुपातिक समावेशिताको कुरा गर्दा महिलाहरूलाई दोस्रो दर्जाको नागरिक ठानिन्थ्यो, तर आज राज्यका हरेक तहमा उहाँहरूको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। त्यसकारण जाति, जनजाति, उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग यो सबैलाई समावेश गरेर एउटा समावेशी राज्यको जे परिकल्पना हाम्रा शहीदहरूले गर्नुभएको थियो, गणतन्त्रको जे परिकल्पना हाम्रा शहीदहरूले गर्नुभएको थियो, त्यो आज हामीले पुरा गरेका छौँ र हामीले सङ्घीयताको कार्यान्वयन गर्दैछौँ। तीन तहको सरकार बनाएका छौँ र सबै सरकारमा अर्को पनि संयोग छ, तीन तहकै सरकार आज कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ। त्यसकारण अब हामी बिस्तारै बाँकी रहेका उहाँहरूले सोच्नु भएको यो समाजको समृद्धि, समाजवादतिर जाने कुरा या हाम्रा आधारभूत आवश्यकताहरू पुरा हुने कुरा या विकास निर्माणका आयोजनाहरू अगाडि बढाउने कुरा, यसलाई हामी बिस्तारै अगाडि बढाउँदैछौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो सबै कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको सन्दर्भ छ। म त्यतातिर त्यसको व्याख्या गर्दिनँ, किनकि अघि यहाँ मेयर साहबले पनि धेरै कुरा राख्नुभएको छ, माननीय मुख्यमन्त्री नै यहाँ उपस्थित हुनुहुन्छ। तर एउटा ट्र्याक हामीले समातेका छौँ, एउटा विकासको एउटा बाटो हामीले समातेका छौँ र सिँगै देश कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। र यति मात्रै आज तपाईँहरूलाई विश्वस्त हुन म आग्रह गर्दछु कि ती महान शहीदहरू थमन परिवारहरूले बगाएको रगत खेर जान दिइने छैन र उहाँहरूले जे सपना देख्नुभएको कि आज हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्ने कुरा या विकास निर्माणका कुराहरू पुरा गर्ने कुरा या यी सबै कुराहरूलाई हामी अगाडि बढाउन प्रतिबद्ध छौँ र आज पनि त्यो रूपमा अगाडि बढिरहेको छ। त्यसकारण म धेरै व्याख्या गर्दिनँ। हुन त यहाँको विकास निर्माणका बारे अघि नै हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू र पोखरा महानगरपालिकाको मेयर साहब पनि यहीँको हुनुहुन्छ, उहाँहरूले नै धेरै कुरा गर्नुभएको छ, धेरै कामहरू पनि गर्नुभएको छ। त्यसकारण धेरै विकास निर्माणका अरू कामहरू अगाडि बढिरहेकै छन्। त्यसकारण यति त्यतातिर नगइकन म यति कुरा राख्छु कि आज शहीदका सपनाहरू राजनीतिक हिसाबले पुरा हुने दिशातिर या हामीले जे लक्ष्य प्राप्तिका निमित्त शहीदहरूले रगत बगाउनु भएको हो त्यो प्राप्त हुने दिशातिर गइरहेको छ। काहीँ कतै अलिअलि हाम्रा शहीद परिवारहरूको व्यवस्थापनको कुरा भने अलि हामीले जोड दिएर उठाउन सकिरहेका छैनौँ। सरकार हामीले नेतृत्व गरेका छौँ, तीनवटै तहमा सरकारहरू छन्, त्यसको व्यवस्थापनका कामहरू हामीले सुरु गरेका छौँ। एउटा राम्रो कुरो महानगरपालिकाको मेयर साहबले अघि भन्नुभयो, हाम्रा सबै शहीदहरूलाई हामीले एकै ठाउँमा एउटा पार्कभित्र राखेर सबैको शालिग बनाउने र कम्तीमा शहीद स्मृतिको दिनमा, शहीदका स्मृतिका दिनहरूमा या हाम्रा हाम्रो सन्दर्भमा, आन्दोलनका सन्दर्भमा हाम्रो जिल्लाभरिबाट शहीद भएकाहरू, शहीदहरू को को भएका छन्, कसरी भएका छन्, कहाँ भएका छन्, कसरी हाम्रा शहीदहरू हुनुभयो भन्ने कुराको एउटा राम्रो उदाहरण एउटै पार्कभित्र बनाउने एउटा निर्णय गर्नुभएको छ। ठिक त्यस्ता कामहरू, सृजनशील कामहरू हामीले बिस्तारै अगाडि बढाउने जमर्कोहरू गरिरहेका छौँ। र अलिअलि व्यवस्थापनको कुरा र शहीद परिवारका अहिले यो सन्दर्भमा उठेर भन्नै पर्दा यहाँ सबै शहीद परिवारहरूसँग भेट गर्दै जाँदा मैले गरेको अनुभूति चाहिँ के हो भने हाम्रा शहीद परिवारका व्यवस्थापनको कुरो, अलिकति व्यवस्थापनको कुरो र हाम्रा शहीद परिवारहरूको उच्च शिक्षाको कुरालाई चाहिँ अझै हामीले हुन त हामीले नै पहल गरेर, पार्टीले नै पहल गरेर हामीले शहीद विद्यालय पनि खोल्यौँ। हाम्रो पार्टीका प्रदेश अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, उहाँकै व्यवस्थापनमा हामीले त्यो विद्यालय पनि सञ्चालन गऱ्यौँ र माध्यमिक तहको एउटा शहीद स्मृति आवासीय विद्यालय पनि सञ्चालन गऱ्यौँ र हामीले प्रदेशभरिका, हामीले देशभरि 5वटा विद्यालय सञ्चालन गरेर देशभरिकै शहीद परिवार, शहीदका बालबच्चाहरूलाई हामीले माध्यमिक तहको शिक्षा त्यहाँ पुरा गराएका छौँ। र अब बिस्तारै उच्च शिक्षाको अलिकति व्यवस्थापन हाम्रो सरकारहरूले गर्नुपर्ने दायित्व हाम्रो बिचमा आएको छ। त्यसको लागि पनि सरकारहरूले आफ्ना कामहरू अगाडि बढाइराखेका छन्। त्यसको उचित व्यवस्थापन गर्दै हामी अगाडि बढ्ने एउटा हाम्रो कार्यक्रमहरू पनि अगाडि बढिरहेको म यहाँहरूलाई राख्न चाहन्छु। र फेरि पनि ती शहीदहरू जसको कारणले आज हामी उभिएका छौँ, जसको कारणले आज हामी परिवर्तनको यो दिन देखिरहेका छौँ, ती महान शहीदहरूलाई सम्झिएर फेरि पनि ती शहीदहरूका सपनाहरू पुरा गर्नका निमित्त हामी निरन्तर लागिरहने प्रतिबद्धता पनि यहाँ राख्न चाहन्छु। र महान शहीद कमरेड थमन परियार लगायत सम्पूर्ण शहीदहरूप्रति फेरि एकपटक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र थमन परिवार स्मृति प्रतिष्ठानले जुन कार्यक्रम आयोजना गर्यो, यो कार्यक्रमले हाम्रोमा हिजो हाम्रो शहीदहरूले जुन ढङ्गले शहादत प्राप्त गर्नुभयो या कुर्बान जीवनको बलिदान गर्नुभयो, पछिल्ला पुस्ताहरूले त्यो कुराहरूलाई, त्यो कुरा बुझ्ने, त्यो कुरालाई, त्यसलाई मनन गर्ने, त्यसलाई सम्मान गर्ने एउटा राम्रो यस्ता कार्यक्रमहरूले ती कुराहरूले स्थापित हुँदै जाँदो रहेछ। यो कार्यक्रमले पछिल्ला पुस्ताहरूलाई पनि थमन परिवार के हो अथवा शहीदहरू कसरी भए, शहीदहरू किन भए भन्ने कुरालाई चाहिँ नि बुझ्नको लागि पनि एउटा महत्त्वपूर्ण योगदान गर्दो रहेछ। यहाँहरूले यो कार्यक्रम गरेर थमन परिवारलाई स्थापित गरेर, महान शहीदलाई स्थापित गरेर पछिल्लो पुस्तालाई समेत यो परिवर्तनमा थमन परिवारहरू लगायतका शहीदहरूको योगदान के थियो भन्ने कुराको सन्देश दिने उद्देश्यका साथ जे कार्यक्रम आयोजना गर्नुभएको छ, म यो थमन परिवार स्मृति परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।